घरको सेप्टिक ट्याङ्कलाई उत्तर पश्चिम दिशामा राख्न सम्भव नभएमा के गर्ने त? नमस्कार, एक्स्पर्ट वास्तु सिरिजमा यहाँहरूलाई स्वागत छ। घर निर्माणको लागि जग खरिदको समयदेखि लिएर निर्माण सम्पन्न गर्ने समयसम्ममा ध्यान दिनुपर्ने वास्तुसँग सम्बन्धित सिरिज एक्स्पर्ट वास्तु सिरिजको चौथो भागमा आज हामी सेप्टिक ट्याङ्कलाई कुन दिशामा राख्ने, साथै वाटर बोरिङ सिस्टम र अन्डरग्राउन्ड पानी ट्याङ्कीलाई कुन दिशामा राख्ने भनेर कुरा गर्नेछौँ। पहिला कुरा गरौँ सेप्टिक ट्याङ्कको। सेप्टिक ट्याङ्कको लागि सबैभन्दा राम्रो दिशा भनेको उत्तर पश्चिम दिशा अर्थात् नर्थ वेस्ट दिशा हो र यो दिशामा राख्दै गर्दा पनि हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ हामीले उत्तर दिशापट्टि चाहिँ होइन कि तपाईँको पश्चिम दिशापट्टि चाहिँ च्यापेर चाहिँ राख्नुपर्ने हुन्छ। तर यदि तपाईँको जग्गाको कारण अथवा घरको डिजाइनको कारण तपाईँले उत्तर पश्चिम दिशामा राख्न सम्भव नभएमा के गर्ने त? यस्तो अवस्थामा तपाईँले आफ्नो सेप्टिक ट्याङ्कलाई पूर्व दिशा र दक्षिण दिशाको बीच भागमा राख्न सक्नुहुन्छ। यसरी सेप्टिक ट्याङ्क राख्दै गर्दाखेरि हामीले जुन सेप्टिक ट्याङ्कसम्म सिवर पाइप लान्छौँ, जुन टोइलेट बाथरुमबाट सिवर पाइप लान्छौँ, त्यो सिवर पाइप चाहिँ हाम्रो उत्तर दिशा, पूर्व दिशा र उत्तर पूर्व दिशा साथै घरको बीच भाग जसले हामी ब्रह्मस्थान भन्छौँ त्यो बीच भागमा चाहिँ नपर्ने गरी, यी ठाउँहरूमा चाहिँ नपर्ने गरी चाहिँ हामीले त्यो सिवर पाइपलाई सेप्टिक ट्याङ्कसम्म लानुपर्ने हुन्छ। अब कुरा गरौँ वाटर बोरिङ र अन्डरग्राउन्ड पानी ट्याङ्कीको। अन्डरग्राउन्ड पानी ट्याङ्की र वाटर बोरिङको लागि सबैभन्दा राम्रो दिशा भनेको उत्तर दिशा, उत्तर पूर्व दिशा र पूर्व दिशा हो भने यसमा पनि सबैभन्दा राम्रो भनेको तपाईँको उत्तर पूर्वी दिशा अर्थात् ईशान कोण हो। र यसमा पनि हामीले पानी ट्याङ्की अथवा बनाउँदै गर्दाखेरि हल्का उत्तर दिशालाई चाहिँ च्यापेर बनाउनु भयो भने अझ राम्रो मानिन्छ वास्तु अनुसार। र यसरी अन्डरग्राउन्ड वाटर ट्याङ्क बनाउँदै गर्दा र पानीको लागि बोरिङ गर्दै गर्दाखेरि हामीले झुकेर पनि तपाईँको अग्निकोण अर्थात् दक्षिण पूर्वी दिशा र उत्तर पश्चिम दिशामा चाहिँ हामीले राख्नु हुँदैन। यो सँगै हामीले पानीको स्रोतको जुन वाटर बोरिङ र पानी ट्याङ्की छ त्यसलाई चाहिँ हामीले सेप्टिक ट्याङ्कको छेउछाउमा साथै घरको मूल ढोका अगाडि पनि कहिले पनि राख्नु हुँदैन। आजको यो भिडियोमा हामीले बुझ्यौँ सेप्टिक ट्याङ्क, वाटर बोरिङ र अन्डरग्राउन्ड पानी ट्याङ्कीको लागि उपयुक्त दिशाहरू र अनुपयुक्त दिशाहरू। योभन्दा अघिल्लो भिडियोमा हामीले घरको पिलर कतिवटा राख्ने भन्ने विषयसँग सम्बन्धित कुरा गरेका थियौँ। हेर्नुभएको छैन भने एक्स्पर्ट वास्तु सिरिजको प्लेलिस्ट मार्फत हेर्न सक्नुहुनेछ। अबको अर्को भिडियोमा हामी घरको अन्य कोठाहरू, बेडरुम, लिभिङ रुम, बाथरुम लगायतको अन्य कम्पोनेन्टहरू कुन कुन ठाउँमा राख्ने भन्ने कुरा गर्नेछौँ। सो एक्स्पर्ट सेवालाई फलो गर्न भने नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। हवस् त, धन्यवाद।